धन्यवाद कार्यक्रम महासचिवज्यूलाई र आजको यस कार्यक्रमका सभापति महोदय, यसै गरी तमु पेलु सङ्घ केन्द्रीय कार्यक्रममा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत हाम्रा विदेश शाखाका साथीहरू लगायत आज यस कार्यक्रममा उपस्थित भई यो कार्यक्रम सफल पारिदिनु हुनमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तमु पेलु सङ्घ कतार शाखाको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै फेरि पनि यहाँहरू समक्ष स्वीकार्नुहोस्। फ्याफुल्ला, छ्याजलो, नमस्ते भन्दै पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु भन्दै 2014मा सेप्टेम्बर 19 तारिकमा तमु पेलु सङ्घ कतारको स्थापना मेरै मतहातमा भएको थियो र रोजगारीको सिलसिलामा नेपालका विभिन्न जिल्लाबाट एउटा कर्मभूमिको रूपमा चाहिँ कतारलाई मध्यनजर गरेर विभिन्न जिल्लाबाट एकीकृत भएका तमुहरूले कतारमा पनि एउटा तमु पेलु सङ्घको स्थापना गर्नुपर्छ र विभिन्न जिल्लाका तमुहरूलाई आफ्नो जातीय मौलिकता पहिचानको बारेमा थाहा नहुन सक्छ र हाम्रो तमु जातिको मौलिक पहिचान संस्कार संस्कृतिलाई सबै तमुमाझ र गैर तमु लगायत अन्यलाई पनि चिनाउनको हेतुले 2014मा तमु पेलु सङ्घको स्थापना भएको थियो र स्थापना भएको लगत्तै तमु पेलु सङ्घले धेरै कार्यहरू गरिसकेको छ। प्रायःजसो हाम्रो फेसबुक सञ्जाल प्रयोग गर्ने साथीहरूलाई थाहा भएकै कुरा छ र लगायत तमु पेलु सङ्घ केन्द्र मतहातमा शाखाको स्थापना भयो र तमु पेलु सङ्घ केन्द्रका पदाधिकारीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी विभिन्न जिल्लाबाट विदेशमा एउटा पेतालुतालाई आस्था राखेर एउटा संस्था स्थापना गरेर केन्द्रलाई केही हदसम्म सघाउने अथवा उत्थान र केन्द्रलाई माथि उस्काउने हेतुले हामी लागि परेको हुन्छ। जस्तो हामीले विभिन्न तमु जातिको आफ्नो मौलिक चाडपर्वहरू हामीले विदेशको ठाउँमा पनि हामीले मनाएका छौँ र जुन विदेश अरू युरोप कन्ट्री जस्तो हुँदैन, एउटा गल्फ कन्ट्री भनेको एउटा मुस्लिम कट्टर मुस्लिम कन्ट्री हो। त्यो ठाउँमा हामीले धार्मिक कुरा कदापि गर्नु हुँदैन। धार्मिक कुराको उनीहरूलाई भनक भयो भने हामी आर्थिक मात्र नभएर भौतिक रूपमा हामीले आफ्नो ज्यान पनि फाल्नुपर्ने अवस्था आउँछ। त्यस कारणले हामी विभिन्न जिल्लाबाट आफ्नो पेतलहुतालाई जोगाउनको निम्ति त्यो ठाउँमा पनि आफ्नो ज्यानको परवाह नगरिकन अथवा हामी दिनभरि काम गरेर पनि हप्ताको एकचोटि हामीले छुट्टी पाउँछ, त्यसलाई पनि आफ्नो पेतलहुतालाई जगाउनुपर्छ र यसको संरक्षण गर्नुपर्छ। सबै तमुहरूलाई यसको ज्ञान दिनुपर्छ भन्ने हिसाबले हामी लागेको हुन्छ। तर दुःख लाग्दो कुरो के छ भन्दाखेरि कुनै पनि चाडपर्व आउँदाखेरि एउटा केन्द्रलाई हामीले बाउ आमाको स्वरूपमा लिन्छ भने हामी बच्चाहरूले के गरिरहेका छौँ? अबको जस्तो हामी विदेशमा हुँदाखेरि यसपालिको हाम्रो ल्होसार अथवा कुनै पनि चाडपर्व घरमा आमा बाउले के कसरी मनाइरहेको छ अथवा घरबाट बाउआमाले छोराछोरी विदेशमा भएको छोराछोरीलाई के कसरी तिमीहरूले चाहिँ आफ्नो चाडपर्व मनाइरहेको छ भन्ने एउटा कोड, एउटा चाहिँ कनेक्सन एउटा चाहिँ हुन्छ। तर हामीलाई दुःख यही लाग्छ कि तमु पेलु सङ्घ केन्द्रले अहिलेसम्म हामी स्थापना भएर दुईवटा तिनवटा ल्होसार मनायौँ। दुईवटा ल्होसार हामीले भव्य रूपमा मनायौँ। पहिलो ल्होसारमा हामीले हाम्रो मानवशास्त्री पोलबहादुर क्रोम्चेज्यू र हरिमाया लेगेर हाम्रो देवीजङ लेगेज्यूलाई चाहिँ बोलाएर हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ। र दोस्रो ल्होसारमा हामीले चाहिँ हाम्रो केन्द्रीय खेब्रे अध्यक्ष लीलबहादुर टुज्यूलाई बोलाएर हामीले तमुको बारेमा जानकारी दिएर हजुर त्यस देवबहादुर। त्यसपछि हाम्रो तेस्रोपल्ट चाहिँ बोन्पो लामाको पाला थियो र दुःखद घडी, अब दुःखद भनौँ, हामीले नयाँ अध्यक्ष चुन्ने बित्तिकै हामीले उहाँको चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो। तैपनि हामीले यसपालिको ल्होसार चाहिँ नर्मल रूपमा मनाए सबैलाई। र केन्द्रबाट एउटा के छ भन्दाखेरि हामीले एउटा इमेल धरी आएको छैन कि लौ बाबु हो अथवा विदेश शाखाले यसपालिको ल्होसार के कसरी मनाउँदैछ अथवा यो चाडपर्व के कसरी मनाउँदैछ भन्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ। त्यसकारण हामी के भन्न चाहन्छ भने पेलुसङ केन्द्रकोलाई हामी आधार लिएर हाम्रो केन्द्र चाहिँ तमु पेलुसङ पोखरा तुलसी घाटमा छ भनेर हामी चाहिँ आत्मसात गर्दै लागि परेको हुन्छ। तर केन्द्रबाट हामीलाई सोधाइसम्म नजाँदाखेरि हामी यत्रो चाहिँ अर्काको चाहिँ नोकरी गर्छौँ, त्यस बापत पनि एउटा शुक्रबार हामी कोही 100 किलोमिटर टाढा, कोही 150 किलोमिटर टाढा भनौँ, आफ्नो साधन भएकोहरूलाई सजिलो छ, कोही चाहिँ 40-50 रियल जसको स्यालेरी कसैको 800-900 होला, कसैको 1000-1500 पनि होला, तैपनि आफ्नो संस्था, आफ्नो मौलिकता, आफ्नो पहिचान।
भनेर चाहिँ खर्च गरेर त्यो ठाउँसम्म जान्छ। हामी एकत्रित हुन्छौँ र आफूले जानेको कुरा एक अर्कालाई सेयर गरेर हाम्रो मौलिकता पहिचान भनेको यो हो, हाम्रो संस्कार भनेको यो भनिराख्दा जुन गएको लोसारमा जति पनि विदेश शाखाको संयुक्त रूपमा एउटा पत्र हामीले केन्द्रलाई पठाएको थियो, किन केन्द्र तमु पेलु सङ्घ केन्द्र चाहिँ एउटा संयुक्त लोसारमा गएको हामीले खबर पाएको थियौँ। त्यो पत्रको उसमा हामीले लिखित रूपमा एउटा स्पष्टीकरण केन्द्रलाई किन यस्तो भयो हाम्रो केन्द्र, जबकि हामी यहाँभन्दा हामी विदेशमा गुरुङको दुईवटा संस्थाले हामी एकदम खेपमा परेको हुन्छ, एउटा तमु समाज, एउटा तमु पेलु सङ्घ, दुईवटाले एउटै लोसार मनाउँछ तर अलग अलगले मनाउँछ होइन। त्यस कारणले हामीले त्यो कुराहरूलाई राख्दाखेरि तपाईँको केन्द्र चाहिँ उहाँ सामूहिक लोसारमा जाने, तपाईँहरू चाहिँ होइन हामी छुट्टै मनाउने भन्ने किसिमको जुन प्रश्नहरू उठेको कारण हामीले जुन सामूहिक रूपमा पत्र पठाउँदाखेरि त्यो पत्रको ठाउँमा हामीले स्पष्टीकरण बुझाउनु पऱ्यो नि हामीलाई, ल बाबु यो यसरी जानुपर्छ, त्यस कारणले हामी यो यसरी गएको, तपाईँहरू पनि सम्भव छ भने मिलेर मनाउनु। अब त्यस्तो किसिमको हामीलाई सुझाव पाउनेको ठाउँमा मैले एकदमै दुःख लाग्यो जुन उल्टै केन्द्रबाट चाहिँ एउटा कारवाहीको पत्र तमु पेलु सङ्घ युकेको सचिवलाई जुन पठायो, किनभने हामी विदेशमा केही गर्न सक्छौँ अथवा हाम्रो केन्द्रलाई केही उस्काउन सक्छौँ भन्ने हिसाबले हामी लागि परेको छ। भनौँ अब एक्जाम्पल मेरो स्यालेरी 1500 रियल छ होला, 1500 रियलमा मैले 1400 रियल घरमा पठाउँला आफ्नो खर्च गरेर, र 100 रियल त हामीले आफ्नो संस्थाको पहिचान, आफ्नो तमुको जातिको चाहिँ मौलिकता बचाउनको निम्ति लागि परेको छ नि। त्यसको लागि चाहिँ हामीले केन्द्रबाट चाहिँ स्याबासी पाउने त कता कता उल्टा कारवाहीको पत्र आउँदाखेरि हामी विदेशमा भएको शाखा जति पनि विदेशी शाखाहरू छ एकदमै दुःख लागेको छ। यो चाहिँ आज हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले यो राख्ने भन्ने अठोट राखेको थियो, अध्यक्षज्यू कारणवश आज उपस्थित हुन सकेन। र यहाँहरूले जुन हामी विदेशमा आफूले जानेको अनुसार जसरी आफ्नो जाति त मौलिकतालाई बचाउनको लागि लागि परेको छ, त्यसको निम्ति नेपालमा आएपछि जुन सम्मान दिनुभयो त्यसको लागि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट तमु पेलु सङ्घ कतारको तर्फबाट हृदयदेखि सम्मानका साथ धन्यवाद दिन चाहन्छु। र विशेष गरी यहाँ चाहिँ मैले हाम्रो आमा समूहले एकदमै सम्मान र धन्यवाद दिन चाहन्छु। हाम्रो आमा समूह हरेक कुरामा लागि परेको मैले पाउँछु, न्युजमा होस् या कुनै पनि सञ्जालहरूमा। र अहिले जति पनि जुनसुकै संस्थामा पनि हाम्रो सामाजिक घर अथवा कुनै पनि कार्यमा, विकासको कार्यक्रममा जहाँ पनि आमा समूहको एकदमै ठुलो योगदान छ र आफ्नै घरको लागि पनि आमा चाहिँ एकदमै योगदान एकदमै महत्त्वपूर्ण रहन्छ। त्यसै कारण म के चाहन्छु भने तमु पेलु सङ्घ केन्द्रबाट प्रत्येक हाम्रो जुन कार्यविधि यहाँ हुन्छ यो कार्यक्रमहरू एउटा अहिले भनेको एउटा मिडियाको सञ्चार माध्यमको जमाना छ, जुन जति माथि स्तरमा प्रचार प्रसार र माथि स्तरमा चाहिँ प्रचार भयो त्यसैलाई नै भन्ने उखान छ नि हाम्रो बुढापाकाहरूको, बोल्ने मान्छेको पिठो पनि बिक्छ, नबोल्ने मान्छेको चामल पनि बिक्दैन भन्ने एउटा उखान छ। त्यसरी नै हामीले अलिक प्रचार प्रसार रूपमा पनि भव्य रूपमा अझै लग्यो भने अझै पेलु सङ्घ अरू देश र अरू जिल्लाहरूमा पनि फैलिन्थ्यो होला भन्ने एकदम विश्वास लिएको छु। र विशेष गरी जुन एउटा कुरो के भन्छ भने विदेशमा गएर हामीले धार्मिक रूपमा यो हाम्रो धार्मिक संस्था हो भन्न सकिरहेको अवस्था छैन र धार्मिक मात्रैलाई जोड दिँदा पनि हुँदैन, किन भन्दाखेरि हामी सामाजिक रूपमा पनि लागि परेका छौँ। आफ्नो जातीय मौलिकता सँगसँगै विकासको क्रममा जस्तो हरेक ठाउँहरूमा हामीले सहयोग पनि गरिरहेको छ र विभिन्न नेपालबाट गएका हाम्रो तमु तमुसीहरूलाई विदेशी भूमिमा अनेक अप्ठ्यारो र पीडा परेको ठाउँमा हामीले केही मात्रामा चाहिँ एउटा उत्थान पनि गरेको छ र केही मात्रामा घाउ मलमको स्वरूप पनि हामीले केही मात्रामा सहयोग गरेको छ।
मानवीय हितको लागि हो।
र भन्दै हाम्रो आजको यस कार्यक्रम भव्य रूपमा सफल भएको मान्दछु भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो आजको दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद। जय तमु।